तीजको विषयमा मैले केही शब्दहरू राख्न चाहेँ। हामी तीज विशेष कार्यक्रम किन गर्छौँ? महिलाहरूको यो सशक्तिकरणको निम्ति यो नाचेर गाएर हामीले रातो लुगा लाएर यसले मात्र होइन, यसले हामीले एउटा सशक्तिकरण, महिलाहरूलाई एउटा तागत र जुन शक्तिको रूपमा, दृढ सङ्कल्पको रूपमा हामी अगाडि बढ्नको लागि यो कार्यक्रम गर्ने गर्छौँ। परापूर्वकालमा हरितालिका तीजमा पार्वतीले शिवजीलाई पाऊँ भनेर कठोर तपस्या गरेको हामी एउटा कथा हामी सुन्छौँ। तर अहिले हामी त्यसलाई चिर्दै चिर्दै महिलाहरूले आफ्नो घर परिवारदेखि लिएर समाजमा र राष्ट्रको लागि अग्रिम भूमिका खेलेको हामीलाई थाहा छ। घर परिवार, समाज, राष्ट्रलाई हामीले एकदमै सङ्घर्षको रूपमा हामीले काम गरेर अगाडि बढिरहेको हामीलाई थाहा छ। त्यसैले यो तीजलाई हामी यहाँनिर जोड्न चाहन्छौँ। हुन त हामीलाई अहिले तीज पर्व हामीले मनाउँदै गर्दा केही विकृतिहरू पनि छन्, केही एउटा कुसंस्कारहरू पनि हाम्रो अगाडि आएका छन्। तर ती कुसंस्कार, ती विकृतिहरूलाई हामीले हटाएर हामीले एउटा राम्रो पक्षलाई लिएर राम्रोसँगले यसलाई अगाडि बढ्नुपर्ने अवस्था पनि आएको छ। यहाँहरूलाई म यति नै तीजको विषयमा राख्न चाहेँ। मलाई धेरै समयसम्म तपाईँहरूले पर्खिनुभयो, म फेरि पनि माफ माग्न चाहन्छु। र म भर्खरै मात्र तपाईँहरूले बनाएको, तपाईँहरूको क्षमताले, तपाईँहरूको योगदानले, तपाईँहरूले दिनुभएको मतले बनाएको म भर्खरै मात्र मन्त्री बनेको छु। यो तपाईँहरू नै मन्त्री बनेको सरह मैले मानेको छु। त्यसैले यहाँहरू समक्ष म यो कुरा राख्न चाहन्छु कि भोलिको दिनमा विकासका कुराहरू भए, महिला लक्षित कार्यक्रमहरू भए, युवा लक्षित कार्यक्रम, म युवा तथा खेलकुद मन्त्री भएको कारणले मैले युवा लक्षित कार्यक्रमहरू राख्ने र युवा लक्षित कार्यक्रमहरू गर्दै जाँदाखेरि ओडासँग पनि हाम्रा यस्ता युवाहरूलाई प्रोत्साहित हुने गरी, उत्साहित हुने गरी म सरसल्लाह गरेर कार्यक्रम राख्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज खेलाडीहरू बडा अपेक्षित अवस्थामा छन्। साँच्चै भन्नुपर्दाखेरि म खेलकुद मन्त्री पनि भएको कारणले म यो कुरा राख्न चाहन्छु कि हामीले हाम्रो राष्ट्रको जर्सी लगाएर मैदानमा पसिना बगाउँदै गर्ने हाम्रा छोरी चेलीहरू पदको लागि मात्र नभएर उनीहरूले यो समाजका कुसंस्कारहरूलाई पनि त्यो प्रखारलाई भत्काएर अगाडि बढिरहेको मैले महसुस गरेको छु। त्यसैले गर्दाखेरि भोलिको दिनमा गाउँ गाउँबाट त्यस्ता महिलाहरूलाई प्रशिक्षण दिने, युवाहरूलाई प्रशिक्षण दिने र राष्ट्रको विकासको लागि साथ सहयोग पुग्ने कार्यक्रमहरू पनि गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसैले म धेरै समय लिन चाहन्न, मलाई फेरि अर्कोतिर पनि सबैजना आतुर हुनुहुन्छ होला। मैले त्यहाँ पनि यो धापाखेलमा पनि एउटा कार्यक्रम भएको हुनाले मैले के बोल्छु भन्दा पनि के गर्छु यहाँहरूले महत्त्वपूर्ण राखिदिनु होला। म सदैव यहाँहरूको चेलीबेटी, सदैव यहाँहरूको बहिनी, तपाईँहरूले मन्त्री बनाउनु भएको छ, तपाईँहरू खुसी रहनुहोस्, तपाईँहरूलाई पनि बधाई छ। तपाईँहरूलाई पनि म भोलिको दिनमा, मैले हिजोको दिनमा गरे जस्तै मैले भोलिको दिनमा पनि साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै र आज महिलाहरूले जुन प्रकारले यहाँ यो स्टलहरू राख्नु भएको छ, जो आफूले उत्पादन गरेको, हामीलाई दुःख लाग्छ। मैले यो स्टल सम्बन्धी कुरा राख्न चाहन्छु।